ॐ यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांस प्रहिणोति तस्मै तं ह देवम् आत्मबुद्धि प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। वैदिक दिव्यज्ञान प्रतिष्ठानमा सबैजनालाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै यो वेदान्त प्रकरणको विवेक चूडामणि नामक ग्रन्थलाई आजको विषयको यहाँ व्याख्या गरिन्छ। अब यहाँनिर बताइन्छ, योभन्दा पहिला अन्नमय कोष, प्राणमय कोष र मनोमय कोषका सम्बन्धमा बताइएको थियो। अब यहाँनिर विज्ञानमय कोष र आनन्दमय कोषका सम्बन्धमा आज व्याख्या गरिन्छ। अब यहाँ यस्ता प्रकारले पञ्चकोशका सन्दर्भमा यहाँनिर प्रतिपादन गरिँदैछ। अब पञ्चकोशको प्रतिपादन गर्ने क्रममा अन्नमय कोष, प्राणमय कोष र विज्ञानमय कोषको प्रतिपादन भइसकेको छ। अन्नमय कोष, प्राणमय कोष र मनोमय कोषको प्रतिपादन गरिसकेपछि अब विज्ञानमय कोषका सम्बन्धमा यहाँ बताउँदै ग्रन्थकारले भन्नुहुन्छ, बुद्धिन्द्रियै सार्धम सवृत्ति कर्तृलक्षणः विज्ञानमय कोश स्यात् पुंस संसार कारणम। ज्ञानेन्द्रियहरूको साथमा वृत्तियुक्त बुद्धिलाई कर्तापनको स्वभावले युक्त जो चाहिँ वृत्तियुक्त बुद्धि छ त्यसलाई विज्ञानमय कोष भनिन्छ। अब बुद्धिमा वृत्ति त छ, जो बुद्धि जो छ त्यसमा केही न केही वृत्ति चलिरहन्छ, केही न केही डिसिजन, केही न केही निर्णय चिन्तन चलिरहन्छ। हो त चिन्तनयुक्त जो बुद्धि छ, वृत्तियुक्त बुद्धि जो छ त्यो र पाँचवटा ज्ञानेन्द्रिय, श्रोत्रेन्द्रिय, चक्षुन्द्रिय, त्वगेन्द्रिय, रसेन्द्रिय र घ्राणेन्द्रिय, यी पाँचवटा ज्ञानेन्द्रियलाई मिलाउँदाखेरि विज्ञानमय कोष सम्पन्न हुन्छ र यसैलाई विज्ञानमय कोष भनिन्छ। र यही संसारको जन्म मरणको कारण पनि हो, जन्म मृत्युको कारण यो पनि हो। यस्तो प्रकारले बजाउँदै अब अझै स्पष्ट गर्दै भन्नुहुन्छ, अनुव्रजचित प्रतिबिम्ब शक्ति विज्ञान संज्ञा प्रकृति विकारः ज्ञान क्रियावानहमिच्छस्रं देहेन्द्रियाद्वा स्वभिमन्यते वृषम्। यहाँ बताउनुहुन्छ चित्त र इन्द्रियादिको अनुगमन गर्ने जो चेतनको प्रतिबिम्ब शक्ति जो छ त्यसलाई विज्ञान नामले बताइन्छ र त्यो प्रकृतिको विकार हो। अर्थात् चित्त छ र इन्द्रियादिको अनुगमन गर्ने जो चेतनको प्रतिबिम्ब शक्ति छ, अन्तःकरणमा चेतनको प्रतिबिम्ब परेको हुन्छ। अन्तःकरण जो छ त्यो चैतन्यको निकट छ, आत्मचैतन्यको निकट छ, नजिकै छ, त्यसमा चैतन्यको प्रतिबिम्ब पर्दछ। चैतन्यको प्रतिबिम्ब परेपछि त्यो चेतनले के गर्दछ भन्दा चित्त र इन्द्रिय आदिको अनुगमन गर्दछ। चित्त र इन्द्रिय आदिको अनुगमन गर्ने जो चेतनको प्रतिबिम्ब शक्तिलाई विज्ञान नामले बताइन्छ र यो प्रकृतिको विकार हो। अब हो त्यसमा के हुन्छ त भन्दाखेरि देह र इन्द्रियप्रति निरन्तर अभिमान हुने गर्दछ। म ज्ञान हुँ, म क्रियावान हुँ भनेर यस्तो प्रकारले देह र इन्द्रिय आदिमा निरन्तर जो अभिमान भइरहन्छ, यस्तो प्रकारले यो संसारको कारण सिद्ध हुन्छ। यो अभिमान हुन्छ, इगो त्यहाँबाट हुने गर्दछ। अब यसलाई स्पष्ट बुझिन्छ यहाँनिर, अनादिकालो यमहं स्वभावो जीव समस्या व्यवहार वोढा करोति कर्मण्य विपूर्व वासना पुण्य पुण्यानि च तत्फलानि। अब यस्तो प्रकारले बताउनुहुन्छ कि यो जीवात्माले यो अहम भाववाला विज्ञानमय कोषले नै अनादिकालीन जीव र संसारको समस्त व्यवहारहरूको निर्वाह गर्दछ। जीव र यो संसारको जो व्यवहार छ, जो अनादि सम्बन्ध जो छ, जन्म मृत्यु इत्यादि अनेक प्रकारका व्यवहार, अनेक प्रकारका क्रियाकलाप इत्यादि जो छ, त्यो सबै जीव र संसारको जति पनि व्यवहारहरू छन् यो विज्ञानमय कोषले गर्दछन्। किनकि यो अहम स्वभाववाला म भन्ने कुरो छ नि त। अब आफूले म भनेपछि आफूले के मान्दछ आफूलाई त्यही हुन्छ व्यक्ति। सत्व अनुरूप सर्वस्व श्रद्धा भवति भारत। सत्व अनुरूप जस्तो बुद्धि अनुरूप व्यक्तिको व्यक्तित्व हुने गर्दछ, त्यही अनुसारको श्रद्धा हुने गर्दछ। त्यस कारणले गर्दाखेरि व्यक्तिको उसको अहम माने इगो कस्तो प्रकारको छ त्यो अनुसारको हुने गर्दछ। त्यस कारणले गर्दा जो अहम स्वाभाविक जो विज्ञानमय कोष छ, म यस्तो हुँ, म ब्राह्मण हुँ, क्षत्रिय हुँ, स्त्री हुँ, पुरुष हुँ भन्ने जति प्रकारको निर्णय छन्, अनेक प्रकारका पद प्रतिष्ठा, नाना प्रकारका विषयसँग तादात्म्य गर्ने जुन चाहिँ भावना छ, अहङ्कार छ, अभिमान छ, यो अनादिकालीन जीव र संसारको व्यवहारको हेतु हो, यो कारण हो। यसैले सबै व्यवहार चल्दछन्।
आफूलाई केही न केही मानेर केही न केही भएर नै व्यवहार गर्छ व्यक्तिले, केही न केही मान्दछ आफूलाई, केही न केही हुन्छ ऊ, अनि त्यहाँबाट व्यवहार गर्दछ। स्त्री बन्नु पर्यो पहिले आफूलाई, स्त्री मानेपछि स्त्री सम्बन्धी व्यवहारहरू छन्, त्यसका मर्यादा छन्, कर्म छन्, कर्तव्य छन्, त्यसलाई गर्नु पर्यो। पुरुष त्यस्तै प्रकारले ब्राह्मण, क्षत्रिय, राजा, प्रजा इत्यादि जो भए पनि जो आफूलाई मान्दछ तदनुसार कर्तव्यको शास्त्रमा बताएको छ। मनुष्यले आफूलाई जीवले जे मान्दछ तदनुसार कर्तव्यको विधान गरेको छ। अब आफूलाई ब्रह्म मान, ब्रह्म तत्त्वको साक्षात्कार गर्यो भने सबै कर्तव्य समाप्त भयो। यस्मरति रेव स्यात् आत्मतृप्त समान मानव आत्मनेव सन्तुष्ट तस्य कार्यं न विद्यते। जो आत्मामा सन्तुष्ट छ, ब्रह्म तत्त्वमा सन्तुष्ट छ, आफ्ना स्वरूपमा प्रतिष्ठित छ, त्यसलाई कुनै कर्तव्य छैन। तर स्वरूपदेखि बहिर्मुखी भएर बाँकी आफूलाई जे जे मान्दछ, आफूलाई पति मान्यो भने पतिको कर्तव्य, पत्नी मानेपछि पत्नीको कर्तव्य, पुत्र मानेपछि पुत्रको कर्तव्य, ब्राह्मण मान्दा ब्राह्मणको कर्तव्य, ब्रह्मचारी माने ब्रह्मचारीको कर्तव्य, अनेक प्रकारका यी सारा संसारको जो व्यवहार छ, व्यवहारको जो धारा छ, यो सबै कहाँबाट चल्दछ भन्दा यो विज्ञानमय कोषबाट चल्दछ। सारा संसारको व्यवहार जति पनि छ यो सबै विज्ञानमय कोषको then हो यो। यसैद्वारा अहम स्वभावयुक्त जो विज्ञानमय कोष, अब यो कसरी सम्पन्न भयो त भनेर पहिले बताइयो। अन्तःकरण छ, अन्तःकरण जड हो, त्यसमा चेतनको प्रतिबिम्ब पर्दछ, जो प्रतिबिम्बको शक्ति हुन्छ, त्यो चित्त र देहादि इन्द्रियहरूको अनुगमन गर्नेवाला जो चेतनको शक्ति त्यही विज्ञान हो। त्यसैलाई विज्ञान भनिन्छ। त्यसैद्वारा मनुष्यले शरीर इत्यादि जेलाई पनि अहम मानेर अभिमान गरेर जो व्यवहार गर्दछ त्यसैद्वारा चल्दछ। त्यसै कुरा यहाँ बताउँदै हुनुहुन्छ। अब यो कसरी हुन्छ त भन्दा के का आधारमा गर्दछ, यसको ब्याकग्राउन्ड के हुन्छ त भन्दाखेरि यो आफ्नो पूर्व वासना अनुसार कहिलेदेखि आफूलाई शरीर मान्न थालेको छ मनुष्यले, कहिलेदेखि स्त्री मान्न थाल्यो, कहिलेदेखि पुरुष मान्न थाल्यो, कहिलेदेखि पत्नी मान्न थाल्यो, कहिले जन्म जन्मान्तरदेखि मानेर आएको छ, मानेर आएको छ। आफूलाई ब्रह्म मान्ने, विशुद्ध ब्रह्म तत्त्व आत्मतत्त्व मान्ने जान्ने त कोही पनि छैन दुनियाँमा, बहुत कम्ती छन् ज्ञानी जानेर मुठीभर छन्। नत्र भने त मनुष्यले त आफ्नो लौकिक व्यवहारमा नै बधिएको छ। त्यस कारणले गर्दा त्यो कसरी चाहिँ भन्दा पहिल्यैदेखि जो संस्कार चाहिँ बसेको छ आफूलाई, वासनाद्वारा पुण्य पापमय अनेक प्रकारका कर्महरू गर्दै आएको छ, त्यही अनुसारको संस्कार बसेको छ, त्यही अनुसारको फल भोग्दै आएको छ, तथा विचित्र योनिहरूमा भ्रमण गरिरहेको छ अनेक प्रकारका योनिहरूमा। कोही बेला देव योनिमा पुण्य गर्दछ, देव योनिमा पुग्दछ, त्यही अभिमानी पुण्यात्मा अभिमानी पुण्य अभिमानले गर्दा देवतालाई प्राप्त गर्दछ, देव योनिमा पुग्दछ। पाप र पुण्य मिश्र कर्मको अभिमानी मनुष्यमा आउँदछ, त्यसमा पनि उत्तम मध्यम अधम, देवतामा पनि उत्तम मध्यम अधम, फर्स्ट सेकेन्ड थर्ड, मनुष्यमा पनि फर्स्ट सेकेन्ड थर्ड, यस्तो प्रकारले। यसो प्रकारले त्यसो अब पाप गर्यो, अब अनेक प्रकारको अशुभ कर्म गर्यो, त्यसको अभिमानी भएर नीच योनिमा गयो। यस्ता प्रकारले यो धारा प्रवाह जन्म जो चल्दैछ इत्यादि सुख दुःखको जो चक्र चल्दैछ, यो सबै विज्ञानमय कोषको खेल हो यो। यस्ता प्रकारले वासनाले युक्त पुण्य पापमय अनेक प्रकारका कर्म गर्दै त्यसको फल भोग्दै आएको छ तथा विचित्र योनिमा भ्रमण गर्दै आएको छ यो जीव। कोही बेला एकदमै निम्न कोटिमा जाँदछ, किरा फटेङ्ग्रा अनेक प्रकारका, बिची सर्प अनेक प्रकारकामा पुग्दछ, योनिमा पुग्दछ। कोही कोही बेला देवता आदि पुग्दछ, अब हिरण्यगर्भसम्म पुग्दछ। त्यसो प्रकारले आश्रम आदिको धर्म कर्म गुण अभिमान अनेक प्रकारका ममता सर्वदा विज्ञानमय कोषमा नै रहने गर्दछन्। साराका सारा यो जो छ नि कर्तव्य कर्म इत्यादिको जो भावना छ सबै विज्ञानमय कोषमा छ। यसैद्वारा त्यसै कारणले गर्दा शास्त्रले पनि विधान गर्थे। शास्त्रले विधान गरेर त्यसलाई एकदम पुण्य कर्मबाट अनुशासित गर्नका लागि, नत्र भनेदेखि त फेरि उच्छृङ्खल हुन्छ। उच्छृङ्खल भएर जे यथाभवि स्वेच्छाचारी हुन्छ, जस्तो प्रकारको आजको पिँढी त्यस्तो हुँदै जाँदैछ, स्वेच्छाचारी हुँदै। त्यस कारण गर्दा त्यो नहोस् भनेर इत्यादि जीवको कल्याणको लौकिक मर्यादा, लौकिक एउटा स्थितिको सञ्चालनका लागि पनि शास्त्रले विधान गरेका छन्। त्यो विधान अनुसारले मनुष्यले जीवनयापन गर्नु पर्यो। नत्र भनेदेखि अब जति बेला त्यो विज्ञानमय कोष जो छ त्यसले त्यो शास्त्रानुकूल आचरण नगरेर मनमानी गर्न लाग्यो भनेदेखि गयो फेरि डुबो अधो गतिमा पुग्दछ। त्यस कारणले गर्दा त्यसको मर्यादा स्थापना गरेको छ यहाँ। जाग्रत स्वप्न आदि अवस्थाहरू, सुख दुःख आदि भोग आदिद्वारा सम्बन्धित आश्रम आदिको धर्म कर्म गुणको अभिमान गर्दै ममता आदिको सर्वदा विज्ञानमय कोषमा इत्यादि सबै हुने गर्दछ। सबै विज्ञानमय कोषको जाग्रत अवस्था पनि विज्ञानमय कोषको। जब बिउजिन्छ मनुष्य, म बिउजेँ व्यवहार गर्न थाल्छ, मैले सपना देखेँ त्यो व्यवहार हुन्छ, म निदाएँ केही थाहा पाइनँ त्यो पनि विज्ञानमय कोषकै हो। यस्तै प्रकारले सुख दुःख, म सुखी म दुःखी, भोग देहादिसँग सम्बन्धित आश्रम आदिमा ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, ब्रह्मचारी, गृहस्थी, वानप्रस्थी, सन्यासी यिनीहरू जति पनि छन् यी सबै अभिमान जति प्रकारका छन् सबै विज्ञानमय कोष हो यो। यस्तै प्रकारले यो मेरो, यो तेरो, यो उसो इत्यादि सबै विज्ञानमय कोष हो। म विद्वान, म मूर्ख, यस्तो प्रकारको, म यस्तो प्रकारको पद प्रतिष्ठित छु, यस्तो प्रकारको ठुलो, यस्तो, यी सबै जति पनि छन् सबै विज्ञानमय कोष। म स्त्री, म पुरुष, म बालक, म मूर्ख, म अज्ञानी, म ज्ञानी, यी सबै प्रकारका सबै विज्ञानमय कोषमै रहन्छन् यिनीहरू। सब विज्ञानमय कोषको खेल हो यो सबै। यस्तो प्रकारले यो आत्माको अति निकटताका कारणले गर्दाखेरि अत्यन्त प्रकाशमय छ। अब विज्ञानमय कोष कस्तो छ त भन्दा विज्ञान कोशो यमति प्रकाश प्रकृष्ट सन्निध्य वसद परात्मन अतो भवति च उपाधिरश्च यदात्मदि संसरति भ्रमेण। त्यस कारणले गर्दा बताउनुहुन्छ कि यो आत्माको अत्यन्त निकट छ, अत्यन्त नजिकै छ, आत्मतत्त्वको अत्यन्त समीपमा छ। त्यस कारणले गर्दा अत्यन्त प्रकाशमय छ, प्रकाशमय। अतः यो यसको उपाधि हो। त्यस कारणले गर्दा यो उपाधि हो यो। अतः यसमा भ्रमले गर्दाखेरि आत्मबुद्धि गरेर जन्म मरण रूप संचक्रमा परेको छ। जो विज्ञानमय कोषलाई आफू मानेर, विज्ञानमय कोषलाई आत्मा मानेर त्यससँग तादात्म्य गरेर त्योसँग सम्बन्ध राखेर चाहिँ आत्मबुद्धि गरेर जन्म मरण रूप यो संसारको चक्रमा परेको छ। जन्म मृत्यु रूप चक्र यो संसार भवमा भुलिएको छ। त्यस कारणले गर्दाखेरि अब यो विज्ञानमय कोषलाई राम्रो अनुसन्धान गर्नु पर्यो। आत्मानुसन्धान गर्दै गर्दै गएपछि विचार गर्दै गएपछि बुझिन्छ। सामान्य रूपले पाँचवटा कोष हुन्छन्, यो अन्नमय, प्राणमय, मनोमय भन्न त आउँछ मनुष्यलाई सबैलाई, तर यसको वास्तविकता बुझ्नु पर्यो नि, यसलाई अनुभव गर्नु पर्यो, एकदम पराकाष्ठमा चिन्तन गर्नु पर्यो, हो के वास्तवमा। यस्तो प्रकारले बहुत गहिराइमा बारम्बार अनुसन्धान गर्नुपर्दछ, अनि त्यहाँबाट मात्रै बोध हुन्छ। बहुत गहिराइमा बारम्बार अनुसन्धान गर्नु पर्यो, चिन्तन गर्नु पर्यो, अनि त्यहाँबाट मात्रै बोध हुन्छ कि वास्तवमा के हो भन्ने कुरो। तपस्या साधना गर्नु पर्यो अनि मात्रै हुन्छ। बुद्धि सूक्ष्म हुनु पर्यो, त्यो भुकुर चाँदे बुद्धिले काम गर्दैन यसमा। यस्तो प्रकारले यहाँ बताउँदै अगाडि बताउनुहुन्छ अब आत्माको उपाधिसँग असङ्गता। अब यो के हो त भन्दा उपाधि, आत्माको उपाधि हो यो। विज्ञानमय कोष पनि के हो? उपाधि हो। जस्तो प्रकारले प्राणमय, मनोमय र अन्नमय तीनवटा कोषहरू उपाधि हुन्, त्यस्तै प्रकारले विज्ञानमय कोष पनि आत्माको उपाधि हो। अब यो उपाधिसँग आत्माको सम्बन्ध छ कि छैन भन्दा यहाँ बताउनुहुन्छ, योऽयं विज्ञानमय प्राणेषु हृदि स्फुरत्य स्वयं ज्योति कूटस्थ सन्नात्म कर्ता भोक्ता भवत्युपाधिश्च। यो जो स्वयं प्रकाश विज्ञान स्वरूप हृदयभित्र बस्ने प्राणादिमा स्फुरित भइरहेको छ त्यो कूटस्थ निर्विकार आत्मा भए तापनि उपाधिवास कर्ता भोक्ता हुँदछ। अब यहाँ बताइँदैछ जो कूटस्थ चैतन्य छ, स्वयं प्रकाश छ, विज्ञान स्वरूप हृदयको भित्र बसेको छ, त्यहाँनिर प्राणादिमा प्राणाद्वारा सबैलाई स्फुरित भइरहेको छ, सबैतिर त्यसको प्रकाशित भइरहेको छ, तर त्यो कूटस्थ निर्विकार आत्मा भए तापनि उपाधिको कर्ता भोक्ता हुन्छ। किन त भन्दा विज्ञानमय कोषको साथमा तादात्म्य हुनाले गर्दाखेरि, विज्ञानमय कोषका कारणले गर्दाखेरि त्यो निर्विकार भए तापनि उपाधिवश उपाधिको कारणले गर्दाखेरि उपाधिका साथमा तादात्म्य हुनाको कारणले गर्दाखेरि कर्ता भोक्ता हुन्छ। कर्ता भनेको गर्नेवाला, भोक्ता भने भोग्नेवाला। यस्तो प्रकारले यहाँ बताउँदै अगाडि बढ्नुहुन्छ, स्वयं परिच्छेदमुपेत्य बुद्धि तादात्म्य दोषेण परं वृषात्मन सर्वात्मक सन्न विविक्षते स्वयं स्वतः पृथक्त्वेन मृदु घटानिव। त्यो परमात्मा मिथ्या बुद्धिद्वारा परिच्छिन्न भएर त्यसमा एकीभूत हुनका कारणले गर्दाखेरि, त्यस्तो एकीभूत हुनका कारणले गर्दाखेरि, जो दोषका कारणले गर्दाखेरि स्वयं सर्वात्मक भए तापनि माटाबाट घडाको समान आफूलाई आफैदेखि पृथक देख्दछ। अब यो के छ त भन्दाखेरि यो परमात्मा मिथ्या बुद्धि छ, परिच्छिन्न भयो। अब बुद्धि छ मिथ्या बुद्धि, सत्य बुद्धि। बुद्धि दुई प्रकारका हुन्छन्, एउटा मिथ्या बुद्धि, एउटा सत्य बुद्धि। सत्य बुद्धि माने सत्यको अनुभव गर्ने, सत्यको निर्णय लिने सत्य बुद्धि, सत्य स्वरूपले आफूलाई अनुभव गर्ने सत्य बुद्धि भयो। अब अर्को छ मिथ्या बुद्धि।
मिथ्या बुद्धि माने असत्यलाई सत्य मानेर असत्यलाई अनात्मालाई आत्मा मान्ने, अशुचिलाई शुचि मान्ने, अशुचि माने अपवित्र अशुद्ध, अशुद्धलाई शुद्ध मान्ने, अनात्मालाई आत्मा मान्ने, यस्तो प्रकारले अनित्यलाई नित्य मान्ने, यो जो छ यो हो अशुद्ध बुद्धि हो यो। त्यस कारणले अशुद्ध बुद्धिको कारणले गर्दाखेरि मिथ्या बुद्धि, अशुद्ध बुद्धि, मिथ्या बुद्धि, सत्य बुद्धि होइन, यो मिथ्या बुद्धि हो। जस्तो प्रकारले आकाशमा आकाश मैलो छ भन्ने निर्णय गरेर कसैले भने त्यो मिथ्या बुद्धि हो। त्यस्तै प्रकारले चन्द्रमा कुद्दैछन् बादलभित्र, बादल कुदेको हुन्छ तर चन्द्रमा कुद्दैछन् भन्छ भने त्यो मिथ्या बुद्धि हो। त्यस कारणले गर्दा आजका मनुष्यलाई मिथ्या बुद्धि बेसी हुन्छ। जो आँखाले देख्छ त्यही सत्य, नदेखेको सत्य होइन। आत्मा कसले देखेको छ, परमात्मा नै ईश्वर कसले देखेको छ भन्ने यस्तो प्रकारका कुरा गर्दैछन्। यी सबै मिथ्या बुद्धिका कारणले गर्दाखेरि सत्य बुद्धि छैन, मिथ्या बुद्धि हो यो। त्यसै कारणले गर्दाखेरि अनेक प्रकारका कुतर्कहरू उत्पन्न गर्दछन्, शास्त्रमा अविश्वास गर्दछन्, गुरुका वचनमा अविश्वास गर्दछन्। त्यस कारणले गर्दाखेरि मिथ्या बुद्धिकै कारणले गर्दाखेरि मनुष्य दुःखी छ। अब यहाँनिर बताउनुहुन्छ जो मिथ्या बुद्धि जो छ, मिथ्या बुद्धिले परिच्छिन्न भएको कारणले गर्दाखेरि त्योसँग एकीभूत हुन्छ। मिथ्या बुद्धिलाई नै आफ्नो मानेर त्योसँग एकीभूत हुनका कारणले गर्दाखेरि दोष छ। स्वयं सर्वात्मक छ, स्वयं त स्वयं प्रकाश आत्म चैतन्य सर्वात्मक छ, आत्मस्वरूप हो, एक अद्वितीय छ, शुद्ध चैतन्य स्वरूप छ। तर यो मिथ्या बुद्धिका साथमा तादात्म्य हुनका कारणले गर्दाखेरि आफूले आफूलाई आफूदेखि भिन्न मान्दछ, आफूले आफूलाई आफूदेखि भिन्न मान्दछ। यस्तो छ, बडा विचित्र छ। जस्तो प्रकारले उदाहरण दिनुभएको छ, सधैँ मृदु घटाने भयो। जस्तो प्रकारले माटाको घडा बनाइयो, त्यो घडाले आफूलाई माटादेखि भिन्न सोच्यो भने कस्तो हुन्छ लु विचार गर्नु त। स्वयं त माटो होइन त, पृथ्वी हो, तर माटादेखि आफूलाई भिन्न म चाहिँ माटो होइन घडा हुँ भन्यो भने कस्तो हुन्छ? त्यो सम्भव हुन्छ? त्यहाँ हुँदैन नि। माटाको घडा छ, त्यो माटाको घडाले आफूलाई म माटोदेखि भिन्न छु, म घडा हुँ माटो होइन भन्यो भने के हुन्छ? त्यसै प्रकारले यहाँनिर मिथ्या बुद्धिका साथमा तादात्म्य गरेर आफूलाई आफूदेखि भिन्न मान्दछ, आफूलाई आफ्नो वास्तविक स्वरूपदेखि भिन्न। आफ्नो वास्तविक स्वरूप चाहिँ सच्चित आनन्द स्वरूप विशुद्ध ब्रह्म चैतन्य, तर त्योदेखि आफूलाई भिन्न मान्दछ। त्यहाँदेखि आत्मा छ, भविष्यमा गएर साक्षात्कार हुन्छ भनेर यस्तो प्रकारले कल्पना गर्दछ। कसैको ईश्वरको कृपाले, कुनै अवतारको कृपा चाहिन्छ यसका लागि, यस्तो प्रकारको पराधीन हुन्छ। यस्तो प्रकारको क्षुद्र बुद्धिले गर्दा दुःखी छ। आफूले आफूलाई पृथक देख्छ, आफूलाई आफूदेखि भिन्न देख्दछ, आफूलाई आफैदेखि भिन्न देख्दछ। स्वतः पृथकत्वेन मृदु घटाने भयो, सर्वात्मका सन्नपि वीक्षते स्वयं, स्वतः पृथकत्वेन आफूलाई आफूदेखि भिन्न देख्दछ। यस्तो प्रकारको छ, बडा अजीब छ यो कुरो। उपाधि सम्बन्धवशात् परात्मा उपाधि धर्माननुभाति तद्गुण अयो विकारा न विकार वह्निवत् सदैक रूपो विपर स्वभावात्। अब यहाँनिर बताउनुहुन्छ कि यो परात्मा स्वरूपले त सदा एकरूप छ। यो आत्मा चैतन्य, परमात्मा चैतन्य जो छ, आत्मा चैतन्य तत्व स्वरूप, यो स्वरूपले त सदैव एकरूप छ, अद्वितीय छ, यसमा डुअलिटी छैन, अद्वैत स्वरूप छ। तथापि उपाधिका सम्बन्धले गर्दाखेरि त्यसका गुणहरूसँग यसको युक्त भएर गुणहरूका साथमा त्यो औपाधिक गुणहरू जो छन् औपाधिक गुणका साथमा युक्त भएर त्यसैको धर्मका साथमा प्रकाशित हुन लाग्दछ। जस्तो प्रकारले फलाम कस्तो छ त भन्दा फलाम बाङ्गो छ, आगोमा तताइयो भनेदेखि फलाम कस्तो छ, बाङ्गो छ, त्यो आगो पनि बाङ्गो जस्तो प्रतीत हुन्छ त्यहाँ। त्यो विकारले व्याप्त भएको अविकारी अग्नि त्यसैको समान प्रकाशित हुन्छ। त्यो फलाम जस्तै बाङ्गो जस्तो प्रतीत हुन्छ, अग्नि त बाङ्गोसित केही पनि छैन नि, तर त्यो फलाममा त्यो फलाम रूपी उपाधिका कारणले गर्दाखेरि फलाम बाङ्गो छ त अग्नि पनि बाङ्गो, त्यसमा प्रतिबिम्बित जो अग्नि छ त्यो पनि बाङ्गो जस्तो प्रतीत हुन्छ। अविकारी अग्नि पनि विकारीवत प्रतीत हुन्छ। त्यसै प्रकारले आत्मा चैतन्य एक अद्वितीय विशुद्ध स्वरूप भए तापनि त्यो उपाधिका साथमा सम्बन्ध राखेर त्यो उपाधि सम्बन्धित गुणका साथमा एक भएपछि, त्यो उपाधि सम्बन्धित गुण दोषका साथमा तादात्म्य भएपछि त्यसमा एक हुन लाग्दछ, त्यही मान्दछ आफूलाई, एक रूप हुँदछ त्यसमा। अब यस्ता प्रकारले यहाँनिर बताइएको छ। अब यसबाट मुक्ति कसरी हुने, यसबाट छुटकारा कसरी पाउने भनेर यस्ता प्रकारले यहाँनिर शिष्यले प्रश्न गर्दैछन्। भ्रमेणाप्यन्यथा वासु जीवभाव परात्मना तदुपाधिरनादित्व नानातिर्नाशयिष्यते। हे गुरुदेव, भ्रमद्वारा अथवा कुनै पनि प्रकारले कुनै पनि कारणले परमात्मा नै जीव भावले प्राप्त भएको छ। भ्रमका कारणले भए तापनि अथवा कुनै पनि कारणले स्वयं परमात्मा जीव भावमा प्राप्त भएको छ। अविद्या रूप उपाधि छ, जीव भावले प्राप्त। अब त्यो उपाधि अनादि छ तथा त्यो वस्तुको नाश पनि हुन सक्दैन, त्यो कसरी सम्भव हुन्छ? यस कारणले गर्दाखेरि अब आत्माको जीव भाव पनि नित्य भयो। अब यो नित्य भएपछि त अब यसको जन्म मरण रूप संसार चक्र पनि कहिले निवृत्ति नहुने पर्यो। त्यो फेरि हे गुरुजी, यसको मोक्ष कसरी हुन्छ? अब यहाँ भन्नुको तात्पर्य के छ त भन्दाखेरि भ्रम अथवा कुनै पनि कारणले गर्दाखेरि परमात्मा नै जीव भावमा प्राप्त भएको छ। अथवा उपाधि अनादि छ। उपाधि कहिलेदेखि छ भन्दा उपाधि अनादि छ। अनादि भएपछि त्यो वस्तुको नाश त हुँदैन, अनादि छ त्यो। त्यस्तै प्रकारले अब त्यो आत्माको जीव भाव पनि नित्य भयो। अब जीव भाव नित्य भएपछि अब त्यसमा जन्म मरण रूप संसार चक्र पनि कहिले नछुट्ने भयो, निवृत्त नहुने पर्यो। अब त्यो अनादि भएपछि फेरि हे अब यसको त्यो भएपछि अब निवृत्ति नै नहुने भएपछि मोक्ष कसरी भयो, कल्याण कसरी गर्ने? यस्ता प्रकारले यहाँनिर प्रश्न सोद्धाखेरि गुरुले बताउनुहुन्छ, सम्यक पृष्ठं तया विद्वान सावधानेन तच्छृणु प्रमाणिकी न भवति भ्रान्त्य मोहित कल्पना। हे वत्स, तिमीले बडा उत्तम प्रश्न गर्यौ, हे बुद्धिमान, बडा उत्तम प्रश्न गर्यौ। गुरुले पहिला शिष्यको प्रशंसा गर्दै बताउनुहुन्छ, बडा ठिक प्रश्न गर्यौ तिमीले, उत्तम प्रश्न गर्यौ, किनकि बडा नम्रताका साथमा बडा सही कुरो सोधेको छ। प्रश्न सोध्ने पनि अधिकारी हुनु पर्यो। प्रश्न सोधेपछि उत्तर सुन्नमा घबराउनु भएन, सोधेपछि सुन्न धारण गर्ने क्षमता हुनु पर्यो। त्यस कारणले गर्दाखेरि शिष्यको गुण हो, पहिला गुरु बन्न चाहन्छ मनुष्य, गुरु बन्न होइन, पहिला शिष्य बन्न सिक। पहिला उचित एकदम अनुशासित शिष्य बनेपछि त्यहाँबाट गुरु पछाडि गएर ज्ञानले बनाउँछ। उचित शिष्य बन्न सकेन भने त्यो गुरु पनि कहिले बन्न सक्दैन। गुरु बन्नका लागि पहिला शिष्य बन्नु पर्दछ, एकदम समुचित शिष्य, अनि मात्रै गुरु बन्न सक्दछ। तर शिष्य नबनिकन आजभोलि गुरु बन्न चाहन्छन्, ढङ्गले बनेकै छैन, सिकेकै छैन, जानेकै छैन, अनुभव गरेकै छैन, पढेको छैन, बुझेको छैन, साधन ध्यान चिन्तन तपस्या केही पनि छैन, तर त्यत्तिकै गुरु बन्न चाहन्छ। आजभोलिका जमानामा त गुरु पनि महागुरु चाहिँ भेटिन्छन्। गुरुलाई उपदेश दिने महागुरु उल्टा उपदेश दिइरहेका हुन्छन्, उल्टा सम्झाइरहेका हुन्छन्। त्यसमा सही गलतको निर्णय लिइरहेका हुन्छन्। अब गुरुले गरेको गलत हो यो इत्यादि। उद्देश्य के छ त्यो बुझ्नु छैन, कर्तव्य के हो त्यो बुझ्नु छैन, त्यस्ता प्रकारलाई ज्ञान हुँदैन कहिले पनि। त्यसले गर्दा यहाँ बताउनुहुन्छ, हे वत्स, तिमी बडा बुद्धिमान छौ, तिमी उपयुक्त शिष्य छौ, शिष्य भइकन तिमी उपयुक्त छौ, एकदम सही छौ, सही रूपमा तिमी शिष्य बनेका छौ। त्यसले गर्दाखेरि बहुत ठिक प्रश्न पनि एकदम उचित गरेका छौ तिमीले, सही प्रश्न सोधेका छौ। यस्तो प्रकारले यहाँ बताउनुहुन्छ। अच्छा, अब त यहाँ बताउनु भयो, सावधान भएर सुन, एकदम सतर्क भएर, केयरफुल भएर सुन, म बताउँदैछु। देख, हेर, मुग्ध पुरुषको भ्रमवश गरेको कल्पना माननीय हुँदैन। अब सर्वप्रथम त्यहाँ बताउनु चाहिँ मोहमा परेको जो व्यक्ति छ, त्यो मोहमा परेका व्यक्तिले कुनै कुरो भनौँ भनेदेखि त्यो मान्य हुँदैन, प्रमाणिक पनि छैन, केही पनि छैन त्यसमा। प्रमाण लक्षणले रहित व्यक्ति वचन जो छ त्यसलाई उपयुक्त मानिँदैन, सत्य मानिँदैन। भ्रान्तिं विना त्वसङ्गश्च निष्क्रियश्च निराकृतेः न घटेतार्थ सम्बन्धो नवसो नीलतादिवत्त। जुन चाहिँ असङ्ग छ, नन एट्याचमेन्ट, एट्याचमेन्ट फ्री छ जो, भने आत्माको कुरो गरिँदैछ यहाँ। आत्मा चैतन्य कस्तो छ त भन्दा असङ्ग छ भने केहीसँग एट्याच छैन, त्यसको केहीसँग सम्बन्ध छैन, टोटल्ली फ्री छ, एकदम निष्क्रिय छ, कुनै प्रकारको क्रिया छैन त्यसमा, एक्सन रियाक्सन केही पनि छैन त्यो चाहिँ आत्मामा, केही छैन त्यो। त्यस्तै प्रकार निराकार छ, कुनै डिजाइन छैन, फर्मलेस छ, त्यो निराकार छ। यस्तो प्रकारको आत्माको पदार्थहरूका साथमा निलिमा आदिद्वारा आकाशको समान भ्रमदेखि अतिरिक्त अन्य कुनै प्रकारले सम्बन्ध हुन सक्दैन। अर्थात् यस्तो प्रकारको आत्माको कुनै पनि विषयका साथमा जो सम्बन्ध हुँदैछ त्यो चाहिँ भ्रमका कारणले मात्रै प्रतीत भएको हो, वास्तविक होइन। जस्तो प्रकारले आकाशमा जो धुलो मैलो इत्यादि छैन, आकाश छ, त्यो आकाशमा भएका धुलो मैलोसँग के सम्बन्ध छ? कुनै केही सम्बन्ध हुन सक्छ? सक्दैन। आकाशमा धुवाको लुम्चो लाग्यो, कालो धुवा छ, बादल छ, त्यसका साथमा त्यो आकाशको के सम्बन्ध छ? त्यो कालो बादल र त्यो धुवाका साथमा आकाशको के सम्बन्ध छ भन्दा छैन, केही सम्बन्ध हुनै सक्दैन। त्यस्तै प्रकारले विशुद्ध आत्मा चैतन्य जो छ, असङ्ग निष्क्रिय र निराकार जो छ, त्यो आत्माका साथमा पनि पदार्थहरूको कुनै सम्बन्ध हुँदैन। तर भ्रमका कारणले गर्दाखेरि प्रतीत हुँदैछ। जस्ता प्रकारले आकाशमा मलिनता भ्रमका कारणले गर्दा प्रतीत हुन्छ, नत्र भने वास्तविक होइन। त्यस्तै प्रकारले असङ्ग निष्क्रिय विशुद्ध आत्मामा पनि, आत्मासँग पनि पदार्थहरूको सम्बन्ध भ्रमका कारणले गर्दाखेरि प्रतीत भएको हो, वास्तविक होइन, यथार्थ होइन। यस्ता प्रकारले जान्नुपर्दछ। स्वश्च द्रष्टुर्निर्गुणश्च क्रियाश्च प्रत्यक बोधानन्दरूपश्च बुद्धेः भ्रान्त्या प्राप्तो जीवभावो न सत्यो मोहापायो नाश वस्तु स्वभावात्। अब यो आत्मा चैतन्य कस्तो छ? साक्षी छ, सबैको विटनेस मात्र यो आत्मा विटनेस खालि सबैको निन्द्रा स्वप्न जाग्रा स्वप्न सुषुप्ति बाल्य वृद्ध जवानी कुमार अवस्था मृत्यु अवस्था इत्यादि सबैको मूर्छा अवस्थाको निन्द्रा अवस्थाको स्वप्न अवस्थाको सबैको साक्षी मात्रै हो। त्यसै प्रकारले निर्गुण छ, निर्गुण कुनै गुण छैन यसमा, सत्रजतमा गुण पनि छैन, अन्य कुनै प्रकारको गुण पनि छैन। यसै प्रकारले अक्रिया छ, अक्रिया छ, कुनै क्रिया छैन। अक्रिया माने कुनै क्रिया छैन, कुनै एक्सन रियाक्सन केही पनि छैन यसमा। यस्तै प्रकारले प्रत्येक ज्ञान आनन्द स्वरूप छ, प्रत्येक ज्ञान आनन्द, प्रत्येक ज्ञान आनन्द, प्रत्येकमा म छु म हुँ भन्ने ज्ञान सबैमा साक्षी भाव छ, त्यस रूपले विद्यमान छ, आनन्द स्वरूप छ। अब यो आत्मामा बुद्धिका भ्रमकै कारणले गर्दाखेरि जीव भाव प्राप्त भएको यस्तो प्रकारको आत्मा छ। अब आत्माको साक्षी स्वरूप, निर्गुण स्वरूप, अक्रिया, प्रत्येक आनन्द स्वरूप जो छ आत्मा, त्यो आत्मामा बुद्धिको भ्रमका कारणले गर्दाखेरि जीव भाव प्राप्त भएको, बुद्धिका भ्रमका कारणले गर्दाखेरि म जीव हुँ, जीव भाव यस्तो प्रकारले प्राप्त भएको हो, वास्तविक होइन। वास्तविक भए पो निवृत्ति हुँदैन त। त्यो कल्पनाका कारणले गर्दाखेरि भ्रमका कारणले भएको त निवृत्ति भइहाल्छ नि, भ्रम समाप्त हुने बित्तिकै। वास्तविक हो भने चाहिँ भ्रम त्यो के अरे समाप्त हुँदैन त्यो, तर वास्तविक होइन, भ्रमका कारणले गर्दा प्रतीत भएको, त्यस कारणले गर्दाखेरि त्यो निवृत्त हुन्छ, त्यो वास्तविक होइन। किनभने त्यो अवस्तु हुनको कारणले गर्दाखेरि मोह समाप्त हुने बित्तिकै त्यो स्वभावले नष्ट हुन्छ, स्वभावले नै रहँदैन त्यो। जति बेला भ्रम समाप्त हुन्छ त्यो भ्रमका कारणले भएको जो चाहिँ सम्बन्ध छ त्यो पनि समाप्त हुन्छ। भ्रमकै कारणले गर्दाखेरि त्यो सम्बन्ध भएको छ। बुद्धिमा जो भ्रम छ, भ्रमका कारणले गर्दाखेरि त्यो जीव भाव प्राप्त भएको छ विशुद्ध आत्मालाई। जति बेला भ्रम समाप्त हुन्छ त्यो जीव भाव पनि समाप्त हुन्छ र आफूलाई ब्रह्म स्वरूप विशुद्ध स्वरूपमा प्रतिष्ठित त्यसैमा पाइन्छ। त्यस कारणले गर्दाखेरि भ्रम जस्ता प्रकारले स्वप्नमा देखिन्छ, स्वप्नका कारणले गर्दाखेरि दुःख कष्ट भइरहेको हुन्छ, स्वप्न टुट्ने बित्तिकै बस त्यो सबै स्वप्न सम्बन्धी दुःख कष्ट सबै समाप्त हुन्छ। त्यस्तै प्रकारले बुद्धिका भ्रमका कारणले गर्दाखेरि जो अनात्माका साथमा उपाधिका साथमा आत्माको सम्बन्ध भइरहेको छ, जीव भावको अनुभव भइरहेको छ, भ्रम समाप्त हुने बित्तिकै त्यो जीव भाव पनि समाप्त हुन्छ र ब्रह्म भावमा आफ्नो प्रति जुन चाहिँ मुख्य स्वरूप छ हो त्यसमा प्रतिष्ठित हुन्छ। यावद भ्रान्ति तावदेवास्य सत्ता मिथ्या ज्ञानो जृम्भितश्च प्रमादात् रज्ज्वां सर्पो भ्रान्तिकालीन एव भ्रान्तिर्नाशेनैव सर्पोऽपि तद्वत्। जस्ता प्रकारले भ्रमको स्थिति पर्यन्त माने जहिलेसम्म भ्रम छ तहिलेसम्म रज्जुमा सर्पको प्रतीति हुन्छ। माने बाटोमा गइँदैछ, डोरी छ, त्यहाँ सर्पको प्रतीति भयो भनेदेखि त्यो कहिलेसम्म त्यो डोरीमा सर्प देखिन्छ त भन्दा जहिलेसम्म भ्रम छ। भ्रम समाप्त भयो, ए यो डोरी रहेछ सर्प होइन रहेछ भन्ने त्यो भ्रम समाप्त हुने बित्तिकै सर्प पनि समाप्त हुन्छ, सर्प भाव पनि समाप्त हुन्छ, त सर्पको प्रतीति पनि समाप्त हुन्छ। भ्रमको नाश हुने बित्तिकै सर्पको प्रतीति हुँदैन। त्यसै प्रकारले जहिलेसम्म भ्रम छ तहिलेसम्म प्रमादवश मिथ्या ज्ञानकाबाट प्रकट भएको यो जीव भाव रहिरहन्छ, जीव भावको सत्ता हुन्छ। म जीव हुँ, म जीव आत्मा हुँ, जन्मिने मर्नेवाला हुँ, स्त्री पुरुष हुँ, ब्राह्मण क्षत्रिय वैश्य शूद्र नाना प्रकारका जति पनि बखेडाहरू छन्, मिथ्या कल्पना मिथ्या धारणाहरू जति पनि छन्, यिनीहरू सबै कहिलेसम्म रहन्छन् भन्दा जहिलेसम्म म जीव हुँ भन्ने भ्रम रहन्छ तहिलेसम्म रहन्छ। तर जति बेला भ्रम समाप्त हुन्छ त्यति बेला जीव भाव पनि समाप्त हुन्छ। मिथ्या ज्ञानका कारणले गर्दाखेरि भएको यो भ्रम, तर जति बेला सत्य ज्ञानद्वारा आत्मा तत्त्वको बोध हुन्छ, यथार्थ ज्ञान हुन्छ, त्यति बेला यो भ्रम पनि समाप्त हुन्छ, जीव भाव पनि समाप्त हुन्छ। अनादित्वमविद्याया कार्यास्यापि तथेष्यति उत्पन्नायां तु विद्यायाम अविद्या कमनाद्यपि प्रबोधे स्वप्नवत् सर्वं सह मौनं विनश्यति। लोकमा अविद्या र त्यसको कार्य जीव भावको अनादित्व मानिएको छ। लोकमा संसारमा के छ त भन्दाखेरि अविद्या र त्यसको कार्य जीव जो छ, अविद्याकै कारणले गर्दाखेरि आत्मामा जीव भाव हो। अविद्या एक अद्वितीय ब्रह्म चैतन्य, विशुद्ध ब्रह्म चैतन्य, तर अविद्याको कारणले गर्दाखेरि त्यो जीव भावमा प्राप्त भएको छ। त्यो कहिलेदेखि छ त भन्दा अनादि मानेको छ त्यसलाई, त्यो अनादित्व। तर जस्ता प्रकारले बिउजेपछि सपनाको भ्रम समाप्त हुन्छ, त्यस्तै प्रकारले तत्त्वज्ञान हुने बित्तिकै त्यो जीव भाव पनि समाप्त हुन्छ। अब जब सपना देखिन्छ, म सपना देख्दैछु भन्ने ज्ञान त हुँदैन नि त कसैलाई। म सपना देख्दैछु अहिले भन्ने बोध हुन्छ कसैलाई? हुँदैन। भरे बिउजेपछि थाहा हुन्छ कि मैले त सपनामा देखेको छु भनेर। अब सपनामा कोही सपने होई भिखारिनी पु रङका नाकापति होई जागे लाभ नहानेको छु जी प्रपञ्च जिमिजोइ। अब यहाँ के छ त भन्नुको तात्पर्य रामचरितमानसमा बताइएको छ, सपनामा त भिखारी राजा हुन्छ, भिखारीले राजा भएको सपना देख्छ। रङ्ग नाकापति होइ, जुन चाहिँ सेवक छ भिखारी, सामान्य सेवक नोकर, त्यो राजा स्वर्गको राजा भएको सपना देख्छ। सपनामा त स्वर्गको राजा हुन्छ। भिखारी यहाँ पृथ्वीको राजा भएको सपना देख्छ उसले। तर जति बेला ब्युजिन्छ भिखारी भिखारी रङ्गको रङ्ग जहाँको त्यहीँ हुन्छ। त्यस्तै प्रकारले यो सारा जो अविद्याका कारणले गर्दा जो जीव भाव प्रतीति भएको छ नि, त्यो अनादित जो छ त्यो जति बेला ज्ञान हुन्छ, ज्ञान हुने बित्तिकै नष्ट हुँदछ। जसरी स्वप्न नष्ट हुने बित्तिकै तिनीहरूको सारा प्रपञ्च, स्वप्न सम्बन्धी प्रपञ्च समाप्त हुन्छ, त्यसै प्रकारले तत्त्व ज्ञान हुने बित्तिकै, ज्ञानोदय हुने बित्तिकै अविद्या जनै अविद्या सम्बन्धी जीव भाव पनि नाश हुँदछ। अविद्याका कारणले गर्दाखेरि ब्रह्ममा जीव भावको प्रतीति भएको छ, तर अविद्या नष्ट हुने बित्तिकै अविद्या नष्ट गर्नका लागि त विद्याको आश्रय लिनु पर्यो। विद्या ब्रह्म विद्या, उपनिषद, ब्रह्मसूत्र, गीता, यिनीहरूद्वारा श्रोत्रिय ब्रह्मनिष्ठका मुखारविन्दबाट श्रवण मनन निध्यासन गर्नु पर्यो। यसबाट विद्याको उदय हुन्छ। विद्याको उदय हुने बित्तिकै यो परोक्ष विद्या, शास्त्रको परोक्ष विद्या सुन्ने बित्तिकै सुन्दै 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 मनन गर्दै ध्यान गर्दै गएपछि अपरोक्ष अनुभूति हुन्छ। अपरोक्ष अनुभूति हुन्छ। अपरोक्ष अनुभूति हुने बित्तिकै, ज्ञानोदय हुने बित्तिकै अविद्या चाहिँ जीव भाव पनि समाप्त हुन्छ। जीव भाव समाप्त भए त कार्य सिद्धि भयो। अब यो जीव भाव अनादि भए तापनि प्रागभाव समान नित्य हुँदैन। जो प्रागभाव जो छ पहिलो नहुने पछाडि हुने त्यो नित्य हुन्छ, तर त्यो प्रागभाव समान नित्य होइन यो। त्यस कारणले गर्दाखेरि अनित्य हो। किन त भन्दा अनादि प्रागभाव पनि ध्वंस हुन भएको देखिन्छ। त्यो अनादि प्रागभाव जो छ प्रागभाव, त्यो पनि ध्वंस हुँदछ, नष्ट हुँदछ। यस्तो प्रकारले यहाँनिर बताइएको छ। ध्वंस भनेको नष्ट हुनु, प्रागभाव भनेको पहिले थिएन, प्रध्वंस भाव भनेको नष्ट भएपछि नहुनु। त्यस कारणले गर्दा प्राग अभाव भनेको पहिले नहुनु, पहिले नहुने पछाडि गएर हुने, त्यसलाई भनिन्छ प्रागभाव। प्रध्वंस अभाव भनेको पहिले थियो, पछाडि गएर नष्ट भयो, त्यसलाई भन्छ प्रध्वंस अभाव। तर यो जीव भाव अनादि भए तापनि प्रागभावको समान नित्य होइन। किन त भन्दा अनादि प्रागभावको पनि ध्वंस भएको देखिन्छ। यद बुद्ध्युपाधि सम्बन्धात् परिकल्पितमात्मनि जीवत्वं न ततो त्यत्तु स्वरूपेण विलक्षणं सम्बन्ध स्वात्मनो बुद्ध्या मिथ्या ज्ञान पुरसर विनयवृत्तिर्भवेत्तच्च सम्यक ज्ञान नान्यथा ब्रह्मात्मैकत्व विज्ञानं सम्यक ज्ञानं श्रुतिर्मतम्। यहाँ तीनटा श्लोकद्वारा बताउँदै हुनुहुन्छ। जस्ता बुद्धिको बुद्धिरूप उपाधिका सम्बन्धले गर्दाखेरि आत्मामा कल्पना भएको त्यो स्वरूपदेखि त्यो आत्मादेखि पृथक हुन सक्दैन। अर्थात् जीवत्वको त्यो जीवत्व जो छ ब्रह्ममा जो जीवको कल्पना छ, जीव भाव जो प्राप्त भएको थियो त्यो बुद्धिरूप उपाधिका कारणले गर्दाखेरि भएको, आत्मामा कल्पना भएको उपाधिका कारणले गर्दाखेरि बुद्धिमा जीव भाव प्राप्त भएको, त्यो ब्रह्ममा जीव भाव प्राप्त भएको उपाधिका कारणले गर्दाखेरि प्राप्त भएको त्यो वास्तविक होइन। त्यस कारणले गर्दाखेरि स्वरूपले प्राप्त नभएको कारणले गर्दाखेरि त्यो स्वरूपदेखि भिन्न पनि छैन, वास्तविक स्वरूपदेखि भिन्न छैन त्यो, केवल त्यो बुद्धि रूप उपाधिका कारणले गर्दाखेरि प्रतीत भएको हुनाले गर्दाखेरि स्वरूपदेखि फाल्टु छैन। बुद्धिका साथमा यो आत्माको सम्बन्ध मिथ्या ज्ञानका कारणले गर्दा भएको, बुद्धिका साथमा बुद्धि उपाधि भयो, बुद्धि रूप उपाधिका साथमा जो आत्माको सम्बन्ध के नित्य सम्बन्ध हो भन्दा नित्य सम्बन्ध होइन, यो मिथ्या सम्बन्ध हो। बुद्धिका साथमा आत्माको जो सम्बन्ध छ त्यो सम्बन्ध सत्य होइन, त्यो मिथ्या सम्बन्ध हो। यसको निवृत्ति ठिक ठिक ज्ञान भएपछि भइहाल्छ। जति बेला ठिक ठिक स्वरूपको ज्ञान हुन्छ त्यति बेला त्यो सम्बन्ध पनि समाप्त हुन्छ। यस्तो प्रकारले यहाँनिर बताउनुहुन्छ, कुनै प्रकारले अन्य प्रकारले हुँदैन। त्यस कारणले गर्दाखेरि विचार गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो। तथा ब्रह्म र आत्माको एकत्वको ज्ञान नै वास्तविक ज्ञान हो। यो श्रुतिको सिद्धान्त। वास्तविक ज्ञान के हो त भन्दाखेरि ब्रह्म र आत्माको एकत्व ज्ञान नै वास्तविक ज्ञान हो। यसलाई ज्ञान भनिन्छ, अरू ज्ञान होइन। यस्तो प्रकारले श्रुतिमा बताइएको छ, ब्रह्मात्मैकत्व विज्ञानम सम्यक ज्ञानम श्रुतेर्मतम। त्यस कारणले गर्दाखेरि ब्रह्म र आत्मा सम्बन्धित एकत्व बोध जो छ, एकत्व ज्ञान नै वास्तवमा ज्ञान हो, अरू ज्ञान होइन, अरू केही पनि ज्ञान हुन सक्दैन। यही नै वास्तवमा ज्ञान हो। यस्तो प्रकारले जान्नुपर्दछ। अब यो ब्रह्मैकत्व ज्ञान भएपछि जीव भाव पनि निवृत्त हुँदछ। जति बेला आत्मा र ब्रह्मको एकत्व, आत्मैव ब्रह्म ब्रह्मैव आत्मा, यस्तो प्रकारले ज्ञान हुन्छ, आत्मा र ब्रह्मको एकत्व बोध हुन्छ, त्यति बेला अहम ब्रह्मास्मि ब्रह्मस्वरूप अहम आत्मा ब्रह्म, यस्तो प्रकारका महावाक्यको श्रवणद्वारा मन निध्यासनद्वारा आत्मैव ब्रह्म ब्रह्मैव आत्मा, अर्थात् आत्मा नै ब्रह्म हो, ब्रह्म नै आत्मा हो, अहम ब्रह्मास्मि ब्रह्मैव अहम, म ब्रह्मस्वरूप हुँ, ब्रह्म नै मै ब्रह्म हुँ अथवा म ब्रह्म नै हुँ, यस्तो प्रकारको जति ज्ञान हुन्छ यसबाट जीव भाव समाप्त हुन्छ, म जीव हुँ भन्ने समाप्त हुन्छ। यस्तो प्रकारले यहाँनिर बताउनुहुन्छ। तदात्मानात्मनो सम्यक विवेकेनैव सिद्ध्यति ततो विवेक कर्तव्य प्रत्यगात्मा सदात्मनो। यहाँ बताउनु यो ब्रह्मात्मैक्य ज्ञानको सिद्धि आत्मा र अनात्माको राम्रो प्रकारले विवेक गरेर मात्रै सम्भव हुन्छ। अब भन्नुको तात्पर्य यो आत्मा र ब्रह्मको एकत्व बोध, यहाँ बताइयो नि पहिले, आत्मा र ब्रह्मको एकत्व बोध नै वास्तवमा ज्ञान हो, एकत्व ज्ञान नै वास्तविक ज्ञान हो। त्यो ब्रह्मात्मैक ज्ञान भएपछि जीव भाव समाप्त हुन्छ। त्यो ज्ञान कसरी हुन्छ भन्दा, ब्रह्मैक ज्ञानको सिद्धि कसरी हुन्छ त भन्दा आत्मा र अनात्माको राम्रो प्रकारले विवेक गर्नुपर्छ। अनि विवेक भने भिन्न भिन्न, यो अनात्मा हो यो आत्मा हो, यस्तो प्रकारले पृथक गर्नु पर्यो, छुट्याउनु पर्यो, यसलाई भन्छ विवेक। विचार पृथक धातुबाट विवेक शब्द बनिन्छ। विवेक भन्नुको तात्पर्य के हो? छुट्याउनु, पृथक पृथक गर्नु, नित्य र अनित्यको पृथक पृथक गर्नु पर्यो, छुट्याउनु पर्यो, सत्य र असत्यलाई छुट्याउनु पर्यो, अनात्मा र आत्मालाई छुट्याउनु पर्यो, शुद्ध र अशुद्धलाई छुट्याउनु पर्यो, सत्य मिथ्यालाई छुट्याउनु पर्यो। यसैलाई भनिन्छ विवेक। यहाँ के गर्नु पर्यो भन्दा ब्रह्म र आत्माको एकत्व ज्ञान कसरी हुन्छ त भन्दा आत्मा र अनात्माको राम्रो प्रकारले विवेक गर्नु पर्यो। यो अनात्मा हो यो आत्मा हो, यस्तो प्रकारले राम्रो प्रकारले विवेक गरेपछि ब्रह्मात्मा एकत्व ज्ञान हुन्छ, आत्मा र ब्रह्मको एकत्व ज्ञान हुन्छ। यस कारणले गर्दाखेरि प्रत्येक आत्मा र मिथ्यात्माको राम्रो प्रकारले विवेक गर्नु, विवेचना गर्नु पर्यो। विवेचना गर्नु पर्यो भने यसमा विवेचना अनुसन्धान गर्नु पर्यो, स्टडी गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो, गहिराइमा अनुसन्धान गर्नु पर्यो कि आत्मा के हो अनात्मा के हो। यस्तो प्रकारले अनुसन्धान गरेपछि विवेक हुन्छ, आत्मा र अनात्माको यो आत्मा यो अनात्मा विवेक हुन्छ। विवेक भएपछि त्यसको परिणामस्वरूप त्यसको पराकाष्ठा ब्रह्मात्मा एकत्व बोध हुन्छ। यस प्रकारले बुझ्नु पर्दछ। जलम पङ्कवदत्यन्तं पङ्कापाये जलं स्फुटं यथा भाति तथात्मापि दोषाभावे स्फुट प्रवह। अत्यन्त मैलो जल छ, धमिलो भएको छ पानी, कहीँ पानी धमिलो भएको छ नि, त्यो पानी धमिलो भएपछि त्यो किचड हुन्छ, त्यहाँ हिलो पानी माटो सबै किचड कचङ कचङ भइरहेको हुन्छ। तर त्यहाँनिर जति बेला कुनै उपायद्वारा त्यो किचड हट्छ नि, जस्तो प्रकारले अब शरद ऋतु लाग्यो, अहिले झन् पानी धमिलो त्यो जताततै त्यो शरद ऋतु लागेपछि अब एकदमै पानी सङ्लो हुन्छ, त्यो हिलो हट्छ, सबै सुक्दछ, सबै एकदम स्वच्छ हुन्छ, शुद्ध हुन्छ इत्यादि हुन्छ। त्यो पानी किचड सबै हटेपछि त्यो मुनि बसेपछि पानी स्वच्छ हुन्छ, शुद्ध हुन्छ, जल मात्रै रहन्छ। त्यस्तै प्रकारले दोष रहित भएपछि आत्मा पनि स्पष्टतया प्रकाशित हुन्छ। विवेक गर्दै गएपछि जति बेला सबै बेला विवेकद्वारा आत्मालाई विशुद्ध रूपले पृथक रूपले अनुभव हुन्छ नि, त्यति बेला आत्माको पनि यथार्थ रूपले प्रकाशित हुन्छ। उदाहरणद्वारा बुझ्नु पर्दछ। जस्ता प्रकारले पानी धमिलो पानी, त्यो धमिलोपन सबै हटेपछि त्यो माटोहरू सबै भूमिमा बसेपछि बाल्लो तल छाँटेपछि बसेपछि शुद्ध जल मात्रै प्रकाशित हुन्छ, जल मात्रै शुद्ध अनुभव हुन्छ। त्यस्तै प्रकारले आत्मा अनात्माको विचार गरेर अनुसन्धान गरेर त्यो अनात्मा सम्बन्धी दोषलाई हटाएपछि विशुद्ध आत्मा चैतन्य प्रकाशित हुन्छ, त्यसको मात्रै अनुभव हुन्छ। यस्तो प्रकारले जान्नुपर्दछ। असन्निवृत्तौ तु सदात्मना स्फुटं प्रतीतिरीता च भवेत् प्रतीच ततो निराश करणीय एव सदात्मना साध्वहमादि वस्तुनः। सत्य आत्माका विचारद्वारा असतको निवृत्ति हुन्छ। अब त्यो असतको निवृत्ति कसरी हुन्छ? सत्य आत्माको विचार गर्नु पर्यो। मनुष्यको संसारमा विचार गरौँ भने 99% मनुष्यको 99 विचार अनात्मामा निर्भर छ, अनात्मामा डिपेन्ड छ। अनात्माकै विचार गर्छ मनुष्यले, आत्माको विचार गर्दैन कहिले पनि। आत्माका विचारमा कसैले दिमाग खर्च गर्नेवाला छैन, सदैव अनात्माको विचार गरिरहन्छ, अनात्माकै पछाडि परेको हुन्छ व्यक्ति। त्यस कारणले गर्दाखेरि आत्माको अनुभव हुँदैन। अब आत्माको अनुभव गर्नका लागि, सेल्फ रियलाइजेसन गर्नका लागि, सेल्फ नलेजका लागि के गर्नु पर्यो? आत्माको विचारद्वारा असतको निवृत्ति गर्नु पर्यो, असत्यलाई छोडिदिनु पर्यो, अनात्मालाई छोडिदिनु पर्यो। र यस्तो प्रकारले सत्य आत्माको, सत्य स्वरूप वास्तविक आत्माको स्वरूपको विचार गरेर विचारद्वारा असतको निवृत्ति हुन्छ, असतको निवृत्ति गर्नु पर्यो। यस्ता प्रकारले सत्य आत्माको गहिरो विचारद्वारा अनुसन्धानद्वारा असतको निवृत्ति भएपछि सम्यक ज्ञानको स्पष्ट प्रतीति हुन लाग्दछ। ब्रह्म स्वरूप आत्माको अहम ब्रह्मास्मि, म ब्रह्म स्वरूप हुँ, सच्चित आनन्द स्वरूप हुँ, शिवोहम, यस्तो प्रकारको अनुभव हुन थाल्दछ। रट्ने कुरो होइन यो, यो अनुभवको विषय हो, अनुभव हुन लाग्दछ। अतः अहङ्कार आदि असत आत्माहरूलाई राम्रो प्रकारले बाध गर्नुपर्दछ। अतः साधकले के गर्नुपर्दछ? तत्त्वज्ञान चाहने ब्रह्म जिज्ञासु व्यक्तिले के गर्नुपर्दछ त भन्दा अहङ्कार आदि जति पनि छन् यिनीहरू सबैलाई, यी असत पदार्थहरूलाई, असत वस्तुलाई राम्रो प्रकारले बाधित गर्नुपर्दछ, हटाउनु पर्दछ। काम क्रोध लोभ मोह आदि अहङ्कार आदि जति पनि असत वस्तुहरू छन् यिनीहरू सबैलाई असत भाव असत विचारलाई हटाउनु पर्दछ। अनि मात्रै सत्य आत्माको अनुभव हुन्छ र स्वरूपमा प्रतिष्ठित हुन सकिन्छ, लक्ष्य पुरा हुन्छ। अगाडि बताउनुहुन्छ, अतो नायाम परात्मा स्यात् विज्ञानमय शब्दभाग विकारित्वा जडत्वा च परिच्छिन्नत्व हेतुतः दृश्यत्वा विचारित्वा नानित्यो नित्य इष्यते। अब यो विज्ञानमय शब्दद्वारा बताइएको जुन चाहिँ यो विज्ञानमय कोष जो छ, यो विकारी माने विकारयुक्त जड तथा दृश्य हुनाले गर्दाखेरि, व्यभिचारी हुनको कारणले गर्दाखेरि यो परमात्मा होइन, यो आत्मा होइन, आत्मा हुनै सक्दैन यो, किनकि यो दृश्य छ, जड हो, यो दृश्य हो, अनित्य हो, अनात्मा हुनको कारणले गर्दाखेरि यो आत्मा होइन। किन त भन्दा यो अनित्य हो, त्यस कारणले गर्दाखेरि यो अनित्य वस्तु कहिले पनि नित्य हुन सक्दैन। दृश्य जड हो, अब बुद्धि पनि जड हो, अन्तःकरण जड हो, त्यसमा प्रतिबिम्बित जो चैतन्य छ त्यो पनि त्यो उपाधिका कारणले गर्दाखेरि औपाधिक हो, त्यो सत्य हुँदैन। त्यस कारणले गर्दाखेरि यो विज्ञानमय कोष असत्य हो, जड हो, अनित्य हुनको कारणले गर्दाखेरि यो कहिले नित्य हुन सक्दैन, यो अनित्य हो, असत्य हो। यस्तो प्रकारले जान्नुपर्दछ। यस प्रकार यहाँनिर विज्ञानमय कोषका सम्बन्धमा बताएपछि अब अन्तिम कोष छ आनन्दमय कोष। यो आनन्दमय कोषका सम्बन्धमा बताउँदै भन्नुहुन्छ, आनन्द प्रतिबिम्ब चुम्बित तनुर्वृत्ति तमोजृम्बिता स्यादानन्दमया प्रियादि गुणका श्रेष्ठार्थ लाभोदयः पुण्यस्यानुभवे विभाति कृतिनामानन्द रूप स्वयं भूत्वानन्दति यत्र साधु तनुभृण मात्रा प्रयत्नं विना। आनन्द स्वरूप आत्माको प्रतिबिम्बद्वारा चुम्बित तथा तमोगुणद्वारा प्रकट भएको वृत्ति आनन्दमय कोष हो। अब आनन्दमय कोष के हो त भन्दाखेरि आनन्द स्वरूप आत्माको प्रतिबिम्बद्वारा चुम्बित भने युक्त छ तथा तमोगुणद्वारा प्रकट भएको जो वृत्ति छ त्यसलाई आनन्दमय कोष भनिन्छ। अब यो प्रिय आदि प्रिय मोद र प्रमोद गरेर तीन प्रकारको छ, तीनटा गुणले युक्त छ। अस्ति लघु वासुदेव मननमा बताएको छ प्रिय मोद र प्रमोद। कुनै पनि प्यारो वस्तुको समाचार पाइयो भनेदेखि एउटा खुसी वृत्ति उत्पन्न हुन्छ। कसैको पुत्र हराएको छ, पुत्र हरायो भनेदेखि बडा दुःखी छ, सङ्कटमा छ, कष्टमा छ। तर लु पुत्र हरायो अब कहाँ गयो त पत्ता छैन, लु पुत्रको पत्तो लाग्यो अरे भन्ने कुरो समाचार पायो भने एक प्रकारको प्रिय वृत्ति उत्पन्न हुन्छ, बडा प्रिय हो।
अब त्यहाँनिर लु पुत्र आउँदैछ अरे भनेको समाचार पायो भनेदेखि मोद अत्यन्त हर्षित हुन्छ, अर्को वृत्ति अझै वृद्धि हुँदै जान्छ। जब पुत्रसँग मिलन हुन्छ त्यति बेला प्रमोद हुन्छ। प्रिय, मोद र प्रमोद कुनै पनि विषयको यस्ता तिनवटा प्रकारले आनन्द र आनन्दमयको तीन रूपले प्रकट हुन्छ यहाँ, प्रिय, मोद र प्रमोद। अब कुनै व्यक्तिलाई लड्डु बडा प्यारो छ, बडा गयौँ महिनादेखि लड्डु खाने इच्छामा परेको छ भनेदेखि त्यो व्यक्तिले के गर्दछ भन्दा लड्डु लु पाइयो अरे, लड्डु खोज्न पठायो, पाएको थिएन कहीँ पनि खोज्न पठायो त पाइयो भन्दा पाइयो भन्दा बडा प्रिय वृत्ति भयो, प्रिय छ लड्डु, प्रिय छ, वृत्ति प्रिय भयो। लिएर आउँदैछ भन्दाखेरि मोद भयो, खाएपछि जो तृप्ति हुन्छ त्यो आनन्द हुन्छ, जो भयो प्रमोद। यस्तै प्रकारले आनन्दमयको जो चाहिँ प्रिय, मोद र प्रमोद यस्ता तीन गुणले युक्त छ र आफूद्वारा अभिष्ट पदार्थको प्राप्त भएपछि प्रकट हुँदछ। यो आनन्दमय कोष चाहिँ आफूसँग अभिष्ट वस्तु, आफूले चाहेको, आफूले भनेको इच्छित वस्तु जब प्राप्त हुन्छ त्यति बेला आनन्दित हुन्छ, त्यो प्रकट हुन्छ। पुण्य कर्मको परिपाक भएपछि त्यसको फलरूप सुखको अनुभव गर्दा भाग्यवान व्यक्तिलाई त्यो आनन्दमय कोषको स्वयं नै भान हुने गर्दछ। त्यस कारण यहाँ बताउनुहुन्छ पुण्य कर्मको परिपाक हुन्छ त्यति बेला त्यसको फलस्वरूप सुखको अनुभव हुन्छ, ब्रह्म सुख, आत्मा सुख जब प्राप्त हुन्छ त्यति बेला त्यस्तो भाग्यवान व्यक्तिलाई, स्वरूपमा तत्त्वज्ञानी व्यक्तिलाई आनन्दमय कोषको स्वयं अनुभव हुन्छ, स्वयं भान हुन्छ, जसबाट सम्पूर्ण देहधारी जीव बिना प्रयत्नको नै अति आनन्दित छन्। सुखका लागि प्रयत्न गर्नु पर्दैन नि, आनन्दका लागि प्रयत्न गर्नै पर्दैन। जो आनन्द सुख भन्ने कस्तो विषय नै यो केही एकदम स्वरूप हो, यो यसलाई केही गर्नै पर्दैन। मनुष्यले गर्दैछ दुःख पाउँदैछ भने सारा गर्न छोड्दछ, सारा इच्छा छोड्दछ, आनन्दको इच्छा पनि छैन, केही छैन, त्यति बेला परमानन्द हुन्छ। जति प्रयत्न छन्, जति कचडा पचडा छन् सब छोडिदियो, सबै छोडिदियो, टोटल रेडिएट गरिदियो। आनन्दको सुखको इच्छा पनि नराख्यो भने परमानन्द हुन्छ। बस त्यो सुख, त्यो स्थितिमा त्यसको अभ्यास गर्नुपर्दछ। जोड्ने अभ्यास होइन, छोड्ने अभ्यास, तोड्ने अभ्यास हो आनन्दका लागि। यस प्रकारले यहाँनिर बताइएको छ। आनन्द भनेको स्वरूप हो नि त, स्वरूप हो यो त। स्वरूप भनेको स्वयं आफै हो, त्यसलाई के प्रयत्न गर्नुपर्दछ? प्रयत्न कोसिस त अर्काका लागि गर्नुपर्दछ, कोसिस गर्नु, ट्राई गर्नु अर्काका लागि, तर आफ्नोलाई त केही कोसिस गर्नु परेन नि त। कोसिस यसको हुन्छ कि जो पहिलेदेखि दिमागमा कचडा भएका छन्, पचडा छन्, त्यसलाई हटाउने कोसिस हो। साधना, चिन्तन, ध्यान, उपासना सबै के हो? निश्चय कर्मानुष्ठान, श्रवण, मनन, निध्यासन के हो त भन्दा दिमागमा जो पहिलेदेखि जो अनादि कालदेखि बसेको त्यो संस्कार जो छ भित्रको जो हो त्यसलाई हटाउने हो, सफा गर्ने हो। सबै क्लिन भइसकेपछि जो आफू स्वयंमा त केही पनि गर्नु पर्दैन। त्यसले गर्दाखेरि आनन्द स्वयं स्वरूप हो, आफ्नो स्वरूप हो, सुख आफ्नो स्वरूप हो, यसलाई केही गर्नुपर्ने होइन आफ्नो। तनुभृण मात्र प्रयत्न बिना, कुनै प्रयत्न बिना स्वयं आफ्नो स्वरूप हो यो। यस प्रकारले जान्नुपर्दछ। आनन्दमय कोशस्य सुषुप्त स्फूर्तिरुत्कटा स्वप्न जागरयोरीसादिष्ट सन्दर्शनादिना। अब यो आनन्दमय कोषको उत्कट तीव्र प्रतीति कति बेला हुन्छ? अरू बेला त सामान्य हुन्छ, एकदम उत्कट तीव्र प्रतीति एकदम एकदम बेस क्रियालाई कति बेला हुन्छ त भन्दाखेरि सुसुप्तिमा हुन्छ, निन्द्रामा। निन्द्रामा जस्तो आनन्द मनुष्यलाई अरू बेला कहिले पनि हुँदैन, कुनै विषयमा हुँदैन त्यस्तो आनन्द। त्यो आनन्द कहिले पनि हुँदैन मनुष्यलाई। तथापि तर जाग्रत र स्वप्न अवस्थामा अलिअलि अलिअलि हुन्छ त्यसको। इष्ट दर्शनको वस्तु भयो, जाग्रत अवस्थामा भने जस्तो काम भयो भने अलिकति आनन्द हुन्छ। स्वप्न अवस्थामा पनि राम्रो सपना देख्यो राम्रो प्रकारको भने अलिअलि आनन्द हुन्छ। तर पूर्ण त्यो आनन्दमय कोषको अनुभव चाहिँ कति बेला हुन्छ? सुसुप्तिमा हुन्छ। त्यति बेला चाहिँ पूर्ण आनन्द हुन्छ, आनन्दै मात्रै हुन्छ, अरू केही रहँदैन। जाग्रत स्वप्नमा चाहिँ आनन्दका साथमा विषय पनि हुन्छ, अरू पनि के के क्षेत्रमा काहीँ न काहीँ टेन्सन भयो, डर अलिकति केही न केही शेष मात्रामा कतै न कतै मनमा अन्तर्मनमा छुपेको हुन्छ। तर सुसुप्तिमा निन्द्रामा केहीको डर पनि हुँदैन, केहीको चिन्ता पनि हुँदैन, शोक पनि हुँदैन, केही हुँदैन, पूर्ण आनन्दको अनुभव हुन्छ। हो त्यो त्यस्तो आनन्द स्वरूप हो, त्यो चाहिँ स्वरूपको आनन्द हो। उत्कट प्रतीति हुन्छ त्यति बेला, अरू बेला हुँदैन। नैवायमानन्दमय परात्मा सोपाधिका त्वा प्रकृतिर्विकारा कार्यात्व हेतु सुकृत क्रियाया विकार संगात समाहितत्वात्।
अब यो परात्मा जो त आनन्दमय छैन, यो किन त भन्दाखेरि यो आनन्द उपाधियुक्त एवं प्रकृतिको विकार हो। अब यहाँ यस्तो प्रकारले बताउँदै हुनुहुन्छ कि परात्मा जो छ त्यो आनन्दमय कोषदेखि पनि उत्कृष्ट छ, त्यो आनन्दमय कोषमै सीमित छैन। किनकि त्यो आनन्दमयको त निन्द्राका कारणले गर्दाखेरि आनन्द भयो त्यहाँ सुसुप्तिमा, त्यो उपाधियुक्त छ। त्यस कारणले गर्दा केही विषयको पनि आनन्द भोग्य त त्यो उपाधियुक्त छ। उपाधिको संज्ञाका कारणले गर्दाखेरि कुनै न कुनै निमित्त, कुनै न कुनै कारणले गर्दाखेरि प्राप्त भएको आनन्द हो। त्यो कारण समाप्त भएपछि, त्यो निमित्त समाप्त भएपछि आनन्द पनि समाप्त हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो आनन्दको वास्तविक आत्माको स्वरूप त्यो पनि होइन। त्यस कारणले गर्दाखेरि उपाधियुक्त हुनाले गर्दा त्यो पनि विकार हो, प्रकृतिको विकार हो। त्यो आनन्दमय कोष छ, यो पनि प्रकृतिकै विकार हो। आनन्दको अनुभूति त भयो, तर कुनै कारणले गर्दाखेरि, कुनै उपाधिको कारणले गर्दाखेरि, कुनै निमित्त कारणले गर्दाखेरि निमित्त समाप्त हुने बित्तिकै त आनन्द पनि समाप्त। त्यस कारणले गर्दा यो आनन्दमय कोष पनि आत्माको विशुद्ध स्वरूप होइन, शुभ कर्मको कार्य हो यो। त्यस कारणले प्रकृतिको विकार हो, विकारको समूह हो, स्थूल शरीरको आश्रित छ यो। त्यस कारणले गर्दा यो होइन। पञ्चानामपि कोशानां निषेधे युक्तता श्रुते तन्निषेधवदे साक्षी भूतरूपो वशिष्यते। अब यहाँ बताउनुहुन्छ यी पाँचैवटा कोष आत्मा होइनन्। अन्नमय कोष, प्राणमय, मनोमय, विज्ञानमय, आनन्दमय, पाँचैवटा कोष मध्ये कुनै पनि आत्मा होइनन्। यस्तो प्रकारले श्रुतिले अनुकूल श्रुतिद्वारा निषेध गरिन्छ। सबै नेति नेति युक्ति तर्कद्वारा पाँचैवटा कोषको निषेध गरिन्छ, सबलाई रिजेक्ट गरिन्छ, सबलाई हटाइन्छ। सबलाई हटाइसकेपछि जो शेष रहन्छ, निषेध शेषो जगतात शेष, सबलाई निषेध गरेपछि जो शेष रहन्छ हो त्यही आत्माको वास्तविक स्वरूप। त्यो कस्तो छ त भन्दा उद्रूप शुद्ध बोध स्वरूप छ, ज्ञान स्वरूप छ, साक्षी स्वरूप छ, त्यो मात्रै रहन्छ। केवल साक्षी, केवल बोध स्वरूप, केवल ज्ञान स्वरूप मात्रै रहन्छ, त्यो मात्रै आत्माको वास्तविक स्वरूप हो। यी पाँचवटा कोष आत्मा होइनन्, आत्माका वास्तविक स्वरूप होइनन्। यस्तो प्रकारले जान्नु पर्दछ। स्पष्ट एकदम छर्लङ्गै बताइएको छ यहाँ। यी सबैको निषेध गर्दैन, रिजेक्ट गर्थ्यौँ त जो शेष रहन्छ सबैलाई हटाइसकेपछि जो शेष रहन्छ अन्तिम, जो फाइनल, जो हाइएस्ट जो छ एकदम फाइनल जो छ हो त्यो चाहिँ आत्माको स्वरूप हो। त्यो मात्रै हो। श्रुतिले यस्तो प्रकारले बताएको छन्, सबै निषेध गरेपछि त्यो कस्तो छ? बोध स्वरूप भने ज्ञान स्वरूप छ, साक्षी स्वरूप छ। यस्तो प्रकारले बताएको छ। यो यमात्मा स्वयं ज्योति पञ्चकोश विलक्षण अवस्थात्रय साक्षी सन्निर्विकारो निरञ्जन सत्स्वरूप सविज्ञेय स्वात्मात्वेन विभजिता। यस्ता प्रकारले जो आत्मा स्वयं प्रकाश आनन्दमय आदि पाँचै कोषदेखि भिन्नै तथा जाग्रत स्वप्न र सुषुप्ति तिनटै प्रकारको अवस्थाको साक्षी भएर सत रूपले निर्विकार निर्मल र शुद्ध स्वरूपले विद्यमान छ। त्यसैलाई विद्वान पुरुषहरूले आफ्नो वास्तविक स्वरूप आत्मा जान्नुपर्दछ। यस्ता प्रकारले बताइयो। यो आत्मा जो छ नि स्वयं प्रकाश छ, स्वयं प्रकाश अन्नमय आदि पाँचै कोषदेखि भिन्न छ, पृथक छ, फाल्टै छ। जाग्रत स्वप्न र सुषुप्तिको साक्षी रूपले विद्यमान छ, तिनटै अवस्थाको साक्षी स्वरूपले विद्यमान छ र निर्विकार छ, निर्मल छ र शुद्ध सत्स्वरूप छ, शुद्ध सत्स्वरूप। यस्तो प्रकारले विद्वानहरूले आत्मालाई जान्नुपर्दछ, साक्षात्कार गर्नुपर्दछ भनेर यहाँ यस्तो प्रकारले पञ्चकोशातीत आत्माका सम्बन्धमा पनि संक्षिप्त रूपले बताइयो। हरिओम तत्सत्।